जय मसीह, नमस्कार छ। वचन टिभीमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छौँ। आज हामी वचनबाट केही हेर्नेछौँ। आज चाहिँ तीन चारवटा कुरा तपाईहरुको बाँड्नेछौँ। एउटा झुट बोल्ने कुरो, अनि एउटा सत्यमा हिँड्ने कुरो, अनि धोका दिने कुराको विषयमा आज हामी यस वचनबाट सिक्नेछौँ। यूहन्नाको पुस्तक पहिलो पत्रमा यूहन्नाले एकदमै गहिरो कुरा लेखेका छन्। अनि यूहन्नाले येशूलाई देखे, येशूलाई छोए, येशूलाई हेरे, अनि उहाँ सँगसँगै उहाँसँग हिँडे, अनि त्यही अनुभवलाई उनले चाहिँ यस पत्रमा उतारेका छन्। अनि एक अध्यायबाट आज हामी हेर्नेछौँ। 1:1 पददेखि 4 पदसम्म चाहिँ उनले आफ्नो अनुभव सेयर गरेका छन् र त्यसपछिको कुरो चाहिँ एकदमै क्रिस्चियन र नन क्रिस्चियनलाई वा समग्र मानवको लागि उनले चाहिँ यो वचन, परमेश्वरको वचन 5 पदबाट सुरु गरौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँदछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अन्धकार छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्दछौँ र अन्धकारमा नै हिँड्दछौँ भने त हामी झुट बोल्दछौँ र सत्यमा चल्दैनौँ। आज धेरै मानिसहरू चाहिँ झुट बोलेको देखिन्छ। धेरै मानिसले चाहिँ सत्यलाई सत्य थाहा पाएर पनि सत्यमा नचलेको देखिन्छ। अनि बाटो चाल पाएर पनि बाटोमा नहिँडेको देखिन्छ। जीवन पाएर पनि जीवनमा हिँडेको देखिँदैन। किन भन्दाखेरि यहाँ प्रष्ट चाहिँ भनेको छ, मानिसहरू चाहिँ अन्धकारमा मन पराउने, ज्योतिमा आउन नचाहने। र अर्को चाहिँ यहाँ लेखेको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भने, र सङ्गतिको चाहिँ यसमा महत्त्व दिएको छ। त्यसकारण झुट बोलिरहेका छन् आफ्नो काममा, आफ्नो व्यवसायमा, सेवकाईमा, विभिन्न तरिकाले मानिसहरूले झुटको खेती प्रशस्त गरिएको छ देखिन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यी कुरा गर्नु हुँदैन भनेर उनले भन्न खोजिरहेका छन्। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। प्रष्ट नै भनेको छ, यहाँ कुनै व्याख्या गर्नु पनि कुनै आवश्यकता देखिँदैन। अनि सङ्गति कति महत्त्वपूर्ण छ त्यो यहाँ लेखेको छ। अनि सङ्गतिमा एकअर्कासँग सङ्गति, उहाँसँग सङ्गति हुनुपर्छ र उहाँको रगतले चाहिँ सबै पापहरू शुद्ध पार्छ भनेर 7 पदमा लेखेको छ। तर 8मा गएर चाहिँ यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले उहाँ आफैलाई धोका दिन्छौँ। आज धेरै व्यक्तिहरूले चाहिँ आफैले आफैलाई धोका दिएका छन्। कति व्यक्तिले भन्छन् परमेश्वरलाई धोका दिए वा अरूलाई दिए, त्यो वास्तविकता होइन, तर उनीहरू चाहिँ आफैलाई आफैले धोका दिँदैछन्। अनि पापबाट उहाँले शुद्ध पार्नुहुन्छ, तर हामीले सधैँ पापसँग लड्नुपर्नेछ। पाप हाम्रो वरिपरि घुमिरहेको छ। हाम्रो पाप एक प्रकारले चाहिँ हाम्रो हृदयको ढोका ढकढकाउँछ, हाम्रो जीवनमा आइरहेको हुन्छ। हो, यस्ता पापहरूलाई चाहिँ हामीले स्वीकार्दै दिनदिनै नवीकरण हुँदै आफूलाई धोका दिनबाट बच्नुपर्छ र पापलाई हामीले चाहिँ छोड्नुपर्छ। अनि कति व्यक्तिहरू चाहिँ पापलाई चाहिँ रसभरी जस्तै मिठो बनाएर खाइरहेका छन्, अनि पापलाई चाहिँ आफ्नो चाहिँ साथी बनाएका छन्, अनि पापसँगै लडीबुडी गर्छन्, अनि पापलाई नै आफ्नो परम मित्र बनाएका छन्। अनि परमेश्वरसँग चाहिँ उनीहरूको सङ्गति, परमेश्वरसँगको हिँडाइ, परमेश्वरसँगको भोगाई चाहिँ बिर्सेर आफ्नो अनुभव, आफ्नो बुद्धि अनि विभिन्न कुराहरूमा चाहिँ त्यसलाई साट्ने काम गरिरहेका छन् र आफैलाई धोका दिइरहेका छन्। धेरै क्रिस्चियनहरूले चाहिँ आफैलाई धोका दिएका छन् र यो चाहिँ पाप नस्वीकार्दा, पाप गर्दा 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 त्यो पाप त्यो महसुस गर्ने हृदय पनि बन्द भएको अवस्था देखिन्छ। अनि त्यो एक प्रकारले उनीहरूको हृदय चाहिँ प्यारालाइसिस भएको, त्यो अब प्यारालाइसिस भएपछि जति उपचार गर्दा पनि त्यो चाहिँ निको हुँदैन, त्यो अनन्ततत्व ऊ मृत्युको सहीमा पुग्नुपर्छ। आज चाहिँ यस्तो हृदय पनि देखिएको छ र आफैलाई आफैलाई धोका दिएको छ। अनि हामीमा सत्य हुँदैन। अनि हामी चाहिँ भन्छौँ बाटो, सत्य र जीवन भनेर हामी चर्चका साइनबोर्डहरूमा, चर्च अगाडि अनि आफ्नो घरको भित्ताहरूमा, आफ्नो अफिसका भित्ताहरूमा, अरू कुराहरूमा लेख्छौँ, अनि पानाहरूमा लेख्छौँ, कपीहरूमा लेख्छौँ। तर हामी सत्य कति बेलामा हाम्रा छिमेकी मित्रहरूले चाहिँ सत्यको राति 12 बजे पूजा गर्छन् अनि बिहान उठेर असत्य काम गर्छन्। अनि कति बेला हामी क्रिस्चियनहरू पनि परमेश्वर सत्य पाएर पनि असत्य गरेको देखिन्छ। अनि हामी सत्य परमेश्वर पाएकाहरूले सत्य काम गर्नुपर्छ, सत्य कुरा हामीले चाहिँ बोल्नुपर्छ, सत्यमा हिँड्नुपर्छ। अनि हामी चाहिँ हिँड्नको लागि बोलाइएकाहरू हौँ। अनि हामी चाहिँ कति बेलामा लड्छौँ होला, तर लड्दै पड्दै त्यसलाई फेरि उठ्दै अनि उहाँको बाटोमा हिँड्नुपर्छ। हामीले आफैलाई आफैलाई धोका दिने काम चाहिँ हामीले बन्द गर्नुपर्छ। यो चाहिँ धोका दिने कुरो भयो अनि झुट बोल्ने कुरो भयो। अब चाहिँ यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। कति बेलामा हामी चाहिँ यो पापसँग सङ्घर्ष, अनि कति बेला मान्छेलाई पापको चेतना पनि हुँदैन, सामान्य पाप अर्थ पनि कति बेला मानिसलाई थाहा हुँदैन। अनिखेर उनीहरू चाहिँ एक प्रकारले चाहिँ पशु सरहको जीवन, एक प्रकारले चाहिँ छाडापनको जीवन जिरहेका हुन्छन्। र अनि हामीलाई चाहिँ यहाँ एकदम झुटसँग तुलना गरेको छ। यदि हामी यस्ता पापहरू हामीले स्वीकारेनौँ, हामीले दिनदिनै गर्ने पापहरू पनि छन्, ती पापहरूसँग हाम्रो चाहिँ प्र्याक्टिस गर्दा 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 पाप गर्ने अभ्यास हुँदा हुँदा मान्छेहरू त्यसमा पर्फेक्ट हुन सक्छन्। यो चाहिँ र त्यसबाट हामी चाहिँ बच्नुपर्ने हुन्छ। क्रिस्चियन जीवन भनेको चाहिँ किनकि दिनदिनै हामी तपाईँ जब उठ्नुहुन्छ भने पाप तपाईँसँग हाजिर हुन्छ। पापले भन्छ मलाई खाऊ, मलाई पिऊ, मैसँग बस। अनि जब अनि पाप अनि बढ्छ अनि त्यो झाँगिन्छ भने त्यो खतरनाक हुनसक्छ। त्यसकारण चाहिँ जब पापले चाहिँ हामीलाई अधीनतामा ल्याउँछ, उसले राज्य गर्न थाल्छ भने हामीलाई झुट बोल्नलाई कुनै पनि आइतबार लाग्दैन, त्यो सामान्य नै हुन्छ। तर साँचो परमेश्वरलाई चिनेको, उहाँसँग सङ्गति गरेको, सत्यलाई चिनेर पनि सत्य बाटोमा हिँडेको व्यक्तिलाई चाहिँ झुट बोल्नलाई उसले सक्दैन, बरु उसको प्राण जान्छ, उसले झुट बोल्दैन। त्यसकारण हामी चाहिँ वचनले भनेअनुसार चाहिँ हामी यदि हाम्रो जीवनमा परमेश्वरको वचन छ भने हामी सत्यको मार्गमा हिँड्ने, अनि हामी सत्य बोल्ने, अनि झुटलाई तिरस्कार गर्ने, झुटलाई हामीले चाहिँ फ्यालिसकेका छौँ। एक प्रकारले भने यदि हामीले त्यो गरेनौँ भने चाहिँ मरेको सिनो चाहिँ बोके सरह हुन्छ। एउटा सिनो मरेको वस्तु वा पशुलाई यदि बोकेर हिँड्यौँ भने हामी चाहिँ पागल हुन्छौँ। एक प्रकारले मान्छेले चाहिँ यो पागल हो भन्छन्। त्यसकारण कति बेलामा हामी त्यस्ता आत्मिक पागलपनहरू धेरै मैले देखेको छु र त्यो हुनु हुँदैन। यदि हामीले चाहिँ परमेश्वर, सत्य परमेश्वर पाएको हामीले सत्यमा हिँड्नुपर्छ। अनि यूहन्नाले त्यो कुरा देखे, छोए, हेरे, अनि उनले यो कुरा पहिलो यूहन्नामा लेखे। त्यसकारण तपाईँ र म चाहिँ उहाँको सङ्गतिमा अनि झुट बोल्ने कुराबाट, अनि त्यसो आफैलाई धोका दिने कुरामा र सत्य र सँग बोल्नको निम्ति र उहाँको वचनमा हिँड्नको निम्ति हामी बोलाइएका व्यक्ति हौँ। तपाईँहरूलाई धेरै धन्यवाद छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस्।